मान्य सदस्यहरू, व्यवस्थापिका संसदको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के भयो मान्य सदस्य? बोलौँ मान्य सदस्य।
सभामुख महोदय,
बसौँ मान्य सदस्यहरू।
सभामुख महोदय, आज यो सभामुख महोदयबाट सरकारलाई रुलिङ गरेको पनि 3 दिन भइसकेको छ, तर यो सरकार बोल्नमा माहिर छ, काम गर्दैन। सभामुख पद हामीलाई काम गर्ने सरकार चाहियो, जनताको काम गर्ने सरकार चाहियो, पार्टीको काम गर्ने सरकार होइन।
मान्य सदस्य,
त्यसकारण म अन्तमा फेरि पनि सभामुख महोदय मार्फत यी मागहरूलाई हामीले गम्भीरताका साथ लिएका छौँ। 2 लाख जनताले चाहिँ तत्काल नपाउने हो भने यो पुनर्निर्माण अगाडि बढ्दैन। जनता अन्यलमा छन्, तत्काल दिइयोस्। त्यसकारण यो कुरा पुरा गर्नको लागि आज हामी हाउस अवरुद्ध गर्न चाहिँ बाध्य भएका छौँ र हाउस अवरुद्ध गर्छौँ। र हामी प्रधानमन्त्रीको चाहिँ तत्काल यस विषयमा चाहिँ उत्तर चाहन्छौँ। उत्तर मात्रै होइन, त्यो माग पुरा होस् र यो समाधान होस् भन्ने पनि चाहन्छौँ। धन्यवाद।
भूकम्प पीडित जनताहरूको पुनर्निर्माणको लागि एकमुष्ट रकम हामी दिन्छौँ भनेर प्रधानमन्त्रीले अहिले भर्खर जवाफ दिनुभयो भने हामी यो बैठक सञ्चालन गर्न हामी सहयोग गर्छौँ। हामी असहयोग गर्न हामी कहिले पनि हामीले चाहेका छैनौँ। सम्मान्य सभापति, एक घन्टाभित्र दियो भने हामी यो हाउसलाई अवरुद्ध गर्न चाहँदैनौँ र सहयोग गर्छौँ, सहयोग गर्न चाहन्छौँ। र यो चाहिँ बजेटको चाहिँ जुन चाहिँ विनियोजन शीर्षकमाथिको छलफल प्रारम्भ गराउन हामी एकदम आतुर भएर हामी अगाडि बसिरहेका छौँ। हामीले नाम पनि दिइसकेका छौँ सभामुख टेबलमा। हामी कहाँ असहयोग गर्न चाहन्छौँ? जहिले पनि सहयोग गरिरहेका छौँ, गर्छौँ। तर सरकारले यही समयभित्र जवाफ दिनु पर्यो, होइन भने हाम्रो सदनको बैठक अगाडि बढ्न सक्दैन।
मान्य सदस्यहरूले यो प्रक्रिया अगाडि बढाउनको निम्ति सहयोग गर्न चाहनु भएन। यहाँहरू उभिराख्दा मैले अवश्य पनि बैठक सञ्चालन गर्न सक्दिनँ। तसर्थ यो बैठक 2073 साल असार 10 गते शुक्रबार बिहान 11 बजेसम्मको लागि स्थगित हुन्छ।